दर्शकवृन्दहरू, तपाईँले झ्वाट्टै हेर्दा अगाडि बाटोमा यहाँ रेड लाइटमा म गाडीमा उभिरहेको छु, बाटोमा म पार्किङ गरेर बसिरहेको छु। अगाडि चाहिँ नि खोला देखिन्छ, बाटो त्यहाँ गएर इन्डिङ बाटो जस्तो देख्नुहुन्छ नि, जुन तपाईँले अगाडि यो हेर्नुहोस् त, यो रातो बत्ती बलिरहेको छ, त्यो अगाडि नहर छ खोला है। त्यो चाहिँ गेन्टको र हल्यान्डको बोर्डर नजिक रहेको यो तर्नोजन हुने सहर सिटीको तर्नोजन क्यानल भन्छ यसलाई, इङ्ग्लिस च्यानल जस्तै गरेर तर्नोजन च्यानल भन्छ। यो चाहिँ यहाँबाट गेन्टमा भएको उत्पादित सामानहरूलाई चाहिँ नि फ्याक्ट्रीहरू धेरै छन् यो ठाउँमा, गेन्टको हाभेन पनि भन्छ यसलाई। यहाँबाट सामान ढुवानी गर्नलाई चाहिँ नि यो ठाउँ प्रयोग गरिन्छ। यहाँ ठुलो क्यानल छ, यो चाहिँ स्पेसल मानव निर्मित क्यानल हो। यो बाटो प्रयोग गरेर ठुला ठुला जहाजहरू यहाँबाट यातायातको परिवहन सामानहरू लिएर जाँदछ, जस्तो तपाईँले अगाडि देखिरहनु भएको छ जुन एउटा ठुलो बोट गयो। यस्तै गरेर कार्गोको सामानहरू पनि यहाँबाट लिएर धेरै गएको देखिन्छ। ठुला ठुला सिपहरू पनि जान्छन्, गाडीहरू बोकेर हजारौँ हजारको ट्याङ्करहरू बोकेर पनि यो बाटोबाट जाने गर्दछ। यो अगाडि देखेको बाटोबाट लगभग 5-7 मिनटमा हामी अर्को ठाउँमा बाटो पार गर्छौँ। यसलाई फेरि चलाउने ठाउँ हो गेटको। यो कसैलाई फेरि चढ्नु मन लागेको छ भने आफ्नो गाडी सित्तैमा निःशुल्क हो यो सित्तैमा। यो जुन अगाडि देखिरहनु भएको यो फेरि उतापट्टिबाट पारिपट्टिबाट बोकेर गाडीहरू हालेर यहाँ अगाडि ल्याउँछ अनि यहाँ झार्छ अनि यहाँ भएको गाडीलाई चाहिँ नि लोड गरिसकेपछि पर लगाएर छोडिदिन्छ। यही क्रम चाहिँ नि दिनभरि चलिरहन्छ। यो चाहिँ नि आफ्नो टाइम टेबल अनुसार चल्छ। अब यहाँ एक्ज्याक्टली टाइम टेबल छैन, म चाहिँ अलि त्योभन्दा अगाडि नै अलिकति अगाडि नै रोकिरहेको छु, किनभने यो अगाडिको त्यो फेरिबाट झर्ने गाडीहरूलाई घुम्नलाई मौका दिनु पर्यो। अनि त्यहाँ माथि कन्ट्रोल गर्ने मान्छे छ जसले चाहिँ हामीलाई देख्छ र यहाँ गाडी भए पनि नभए पनि त्यो आफ्नो समय समय यहाँ कुर्छ र त्यो गाडी झरिसकेपछि आफ्नो समय भएर यहाँ चढ्ने मान्छे कोही पनि छैन अथवा व्यक्ति अथवा गाडीहरू केही पनि छैनन्। मोटरसाइकल पनि पाइन्छ त्यसमा। जस्तो तपाईँले देखिरहनु भएको छ त्यहाँ एउटा मान्छे हिँडेर गइरहेको छ चढ्न, त्यो त्यसरी पनि पाइयो। अब त्यो बार खोलियो, जसले चाहिँ नि होइन त्यो एउटा तगारो हुन्छ नि, त्यो बार खोलियो, अब त्यहाँबाट गाडीहरू आउँछ। यसको मतलब अब यो चाहिँ नि अब उनीहरूको बाहिर निस्क्यो होइन। अब यिनीहरू चाहिँ नि उताबाट यता आएका। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने उताबाट यता आयो अनि यता चाहिँ गाडी नहुन सक्छ पनि उनीहरू टाइममा आफ्नो टाइममा यता जान्छ। अब यो हरियो बत्ती बल्यो, अब यसको मतलब म पहिलो भयो भने मलाई सजिलो भयो, म अगाडि गएँ र मैले सकेसम्म एउटै लाइन च्यापेर कि लेफ्ट कि राइट च्यापेर अगाडि बढ्नु पऱ्यो ताकि दायाँ बायाँ कोही आउनेलाई पनि ठाउँ मिलोस्। र यो ध्यान दिनुपर्छ किनभने यो टच त भएको छ वालमा, तर बिचमा ग्याप भयो भने गाडीको धरापमा पर्न सक्छ। अनि यो अलिकति स्लोप गरेको उठेको देख्नुभयो नि, त्यो चाहिँ नि त्यो गाडी हुत्तिएर नजाओस् नखसोस् भनेर हो, अलिकति सपोर्टको लागि। र पछि जाँदाखेरि त्यही नै उतापट्टिको सर्फेससँग एउटै समानान्तर भएर बसिदिन्छ अनि त्यो चाहिँ नि भनौँ न एक किसिमको त्यो लेभल मिल्दैन बसिदिन्छ, त्यसैबाट हामी चाहिँ नि झर्नुपर्ने हुन्छ। अब गाडीबाट बाहिर निकाल्न त निक्लेको त छैन म, निक्लिन त पाइन्छ। समरको टाइममा चाहिँ नि मान्छेहरू गाडी यसरी राखेर बारदलीमा निस्केर गाडी चाहिँ न्युट्रलमा राख्छन् प्रायः, अफै त गर्दैनन् प्रायःले, गर्न पनि पाइन्छ तर इन्जिन अफ नगर भन्ने हुन्छ प्रायः। इमर्जेन्सी पऱ्यो भने गाडी कुदाउनु पर्ने भएर होला, किनभने उतापट्टि गइसकेपछि कहिले गाडी स्टार्ट नहुन सक्छ, त्यही भएर इन्जिन अफ नगर भन्छ। छोटो डिस्टेन्स पनि भयो नि त, त्यही भएर पनि हो। मान्छेहरू कति चाहिँ नि कतिपय मान्छेहरू चाहिँ बाहिर निस्केर गाडीभन्दा बाहिर निस्केर फोटो खिच्ने होइन, यसो भिडियो सानो बनाउने, टिकटक बनाउने पनि गर्छन्। अब यो कन्डिसनमा मेरो चाहिँ भएन। अब गाडी नै हिला हेर्नुहोस्, अब म तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ मान्छेहरू बाहिर निस्केर अहिले मनोरञ्जन पनि गरिरहनु भएको छ। यसरी मेरो पछाडिको गाडीहरू पनि टन्न आइसकेका छन् मेरो लाइनमा। र हामी अब उतापट्टि पुग्न साथै हो त्यो डाँडो देखिरहनु भएको ठाउँ त्योसम्म सिधै जान्छ, अलिकति छड्केबाट जान्छ। त्यहाँ पुग्न साथै अनि हामीलाई चाहिँ नि झारिन्छ। त्यो अगाडि देखेको मेरो स्लोप चाहिँ नि एकदम फ्ल्याट भएर जान्छ। अनि त्यसपछि हामी गाडी आफ्नो झार्छौँ। यो क्रस पनि हुन्छ बोटहरूलाई, हेर्नुहोस् तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ ठुला ठुला बोटहरू पनि यसरी आउने जाने गरिरहन्छ यो बाटोबाट। एकदम बिजी नै छ यो। त्यही भएर यहाँ एउटा ठुलो पुल राखिएन। सोच्दाखेरि त मान्छेले सम्झिँदा त यत्रो ठुलो क्यानल भएपछि एउटा ठुलो होइन अग्लो हाइटको पुल राख्दा पनि हुन्थ्यो, अथवा युकेको जस्तो गरेर होइन खोलिने खालको पुल बेल्जियममा अथवा युरोपमा धेरै देशहरूमा त्यस्ता खोलिने खालको पुलहरू पनि छन्, राख्दा पनि हुन्थ्यो भन्ने जस्तो लाग्ला। तर यसको पनि छुट्टै महत्त्व छ के। जस्तै कि यो अब चाइनाले यस्ता यस्ता धेरै ठाउँ अचम्म अचम्मको प्रविधि बनाएर अचम्म अचम्मको पुलहरू पनि बनाएको छ, त्यस्तो नबनाउनु सक्ने होइन, तर यो पनि एक किसिमको रमाइलो। अब हामी गेन्टमा बस्ने मान्छेलाई अथवा गेन्टको बेल्जियममा कुनै पनि ठाउँमा मान्छेहरू गेन्टको बारेमा बुझेका छैनन् तर फेरि चढेका छैनन् र चढ्न मन लाग्यो भने यो ठाउँमा आएर फेरि चढ्न पाइन्छ। यो सित्तैमा हो, निःशुल्क हो, पैसा लाग्दैन। तपाईँ यहाँबाट चढ्नुहोस्, उतापट्टि पारी पुर्याइदिन्छ। पारी पुगिसकेपछि तपाईँलाई फेरि फर्केर फेरि उता गएर एकछिन घुमेर फेरि आउनु सक्नुहुन्छ। तपाईँ किन चढेको, कति चढेको कसले पनि सोध्दैन, किनभने यसमा यो कोहीले कोहीले केही पनि भन्दैन। यो एउटा आवत जावत गर्ने चिज मात्र हो, यो पुरा निःशुल्क छ है त। अब यहाँबाट हामी अगाडि बढ्छौँ है। म मेरो गाडी अघि बढेको थियो, अब यो अब चाहिँ अब अगाडि बढ्यौँ बिस्तारै। अब ल हेर्नुहोस्, अब यसरी जब जब भित्र भित्र नजिक नजिक आउँछ पानीको। ल अब सर्फेसमा हामी आइपुग्यौँ, ठ्याक्कै किनारमा आयौँ। हामीलाई 2-3 मिनट 5 मिनट जति लाग्यो, स्लो हुन्छ नि त बोट होइन। अनि यसले चाहिँ ठ्याक्कै यो लेभल मिलाएर राख्नुपर्छ। यो एउटा यसलाई मेकानिजम पनि एकदम राम्रो छ। यसलाई ठ्याक्क ठोकिँदाखेरि लेभल मिलेन भने त गाडी उछिटिन सक्छ, अथवा स्पिड भयो भने पनि गाडी उछिटिन सक्छ नि होइन। त्यही भएर ध्यान दिनुपर्छ। ह्यान्ड ब्रेक चाहिँ लगाउनै पर्छ तपाईँले गाडीको। अनि गाडी चाहिँ सकेसम्म कन्ट्रोलमा राखेको, आफू गाडीमै भएको राम्रो, किनभने बाई चान्स तल माथि भएर गाडी त्यो डुङ्गा चाहिँ दायाँ बायाँ ठोक्यो भने त्यो चाहिँ नि अप्ठ्यारो पर्न सक्छ, गाडी उछिटेर खस्न सक्छ भन्ने डर पनि हुन्छ। हुन त बार छ दायाँ बायाँ, तर अगाडि हुत्तिएर न्युट्रलमा छ भने त गाडी जान सक्छ। त्यही भएर देखिहाल्नुभयो अब रातो बत्ती बलिरहेको छ। जब यसको फ्ल्याट सर्फेस मिल्छ, अगाडिको जुन जुन बारले हामीलाई अहिले होल्ड गर्न सक्छ, रोकिरहेको छ तगार भएर, त्यो चाहिँ नि फ्ल्याट भएर झरिदिन्छ। अनि हामी अगाडि बढेर हामी यहाँबाट अफ हुन्छौँ होइन। अनि त्यसपछि त्यो अगाडिको तगार पनि खोल्छ, हरियो बत्ती बल्छ, अनि हामी अगाडि बढ्छौँ। अनि त्यसपछि अगाडि जम्मा भएको गाडीहरू कुरिरहेको छ हेर्नुहोस् त, नहुन पनि सक्छ। जस्तै हामी उताबाट आयौँ, अब यता नहुन पनि सक्छ, गाडी छैन भने पनि अब हरियो बत्ती बल्यो, अब हामी अगाडि बढ्यौँ। ल हेर्नुहोस्, यसरी सजिलो छ, एकदम रमाइलो। सित्तैमा धेरै गाडी त छैन होइन। ल चारवटा गाडी तपाईँले देख्नुहुन्छ यहाँ सरस्वती। म चाहिँ नि अलिकति झुक्किएँ, यहाँबाट पुरा सार्प लेफ्ट लिनुपर्ने रहेछ, म चाहिँ यहाँ राइट यसो घुमेर गएको त ढोकाको छेउमा पो रहेछ। त्यत्तिकै घुमिफिरी फेरि म ब्याक रिभर्स हानेर उति गाडी गएको, सेतो गाडी गएकोतिर जानुपर्ने भयो। ल त ल पछि पछि गरौँ। अनि यो चाहिँ एउटा गेन्टको ठुलो एउटा क्यानल होइन, जुन चाहिँ इङ्ग्लिसमा च्यानल पनि भन्छन्। योबाट अलिकति उता गएपछि हल्यान्डको बोर्डर सुरु हुन्छ, तर्नोजन बोर्डर भन्ने छ एउटा, यसलाई चाहिँ नि गेन्ट हाभेन तर्नोजन क्यानल पनि भन्छ। यो चाहिँ ठ्याक्कै तपाईँले दायाँपट्टि हेर्नुभयो भने यो फ्याक्ट्री एरिया हो गेन्टको, गेन्ट हाभेनको। यो चाहिँ नि हाभेन भनेको चाहिँ इङ्ग्लिसमा पोर्ट हो, गेन्ट पोर्ट होइन। गेन्ट भन्ने सिटीको नाम भयो भने पोर्ट चाहिँ नि सी पोर्ट टाइपको पोर्ट हो यो। यहाँ चाहिँ ठुला ठुला मालवाहक पानी जहाजहरू आउँछ र यहाँबाट सामान ल्याउने र लाने गर्छ। र दायाँपट्टि चाहिँ नि धेरै ठुला ठुला कम्पनीहरू जस्तै भल्भो कार कम्पनी, होन्डाको कार कम्पनीको स्पेसली फ्याक्ट्री त छ तर बन्न चाहिँ बन्दैन, तर यहाँबाट डिस्ट्रिब्युट हुन्छ र टन्न सामान राख्छ भने। त्यस्तै गरेर अरू अरू लजिस्टिकका सामानहरू भएको फ्याक्ट्रीहरू पनि छ। तपाईँले आँखाले भ्याएसम्म अगाडि देख्न सक्नुहुन्छ। यो दायाँपट्टि राम्ररी हेर्नुहोस्, त्यहाँ गाडीहरू टन्नै छ। यसमा होन्डा पनि छ, त्यसमा भल्भो पनि छ। अब अहिले हामीले चाहिँ यो ठ्याक्कै देखिरहेको राइट साइडमा चाहिँ नि होन्डा हो। अलिकति देब्रेपट्टि गएपछि हामीले भल्भो भेट्छौँ। अनि त्यसपछि यहाँ चाहिँ अहिले चाहिँ नि एमजी गाडी पनि जुन चाहिँ स्नुप भन्ने कम्पनीले गाडी बनाउँछ, त्यसमध्येमा बेच्नको लागि भनेर एमजी गाडी पनि पाइन्छ। त्यस्तै गरेर यहाँ थुप्रै गाडीहरू राखिएको पनि तपाईँले देख्नुहुन्छ। यो जति पनि विशाल संरचनाहरू देख्नुभएको छ दायाँपट्टि र बायाँपट्टि कन्टेनरहरू देख्नु भएको छ, यो सबै सामानहरू राखेको स्टोर गरेको हो। यो चाहिँ खुल्ला यो औद्योगिक क्षेत्र भनेको जस्तै ठाउँ हो। र यहाँ तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने बिजुलीको पनि कस्तो राम्रो व्यवस्था छ। यहाँ वरिपरि नै विन्ड मिलहरू राखेको छ।
होइन। टर्बाइनबाट बल घुम्यो, टर्बाइन घुम्यो। तपाईँको लागि म एक घुमाएर देखाइदिन्छु, ल हेर्नुहोस्, तपाईँ आँखाले भ्याएसम्म म जानुपर्ने त सिधा हो, तपाईँ एक राउन्ड घुम्नु हेर्नुहोस्, गाडी गाडी सबैतिर है। अब हामीले कहिले काहीँ कस्तो लाग्छ भने यत्रो गाडी छ, एउटा गाडी मलाई दिए पनि हुन्थ्यो नि, किन जान्छ यिनीहरूको जस्तो लाग्ला। तर पनि कस्ट is cost होइन। कम्पनीलाई एउटा अब जस्तै कुनै पनि पसलमा जाँदा एउटा सामान मलाई त्यत्रो सामान छ तपाईँको, एउटा सामान दिनु न भन्दा पनि उनीहरूलाई चाहिँ त्यही सामानको नाफा खानको लागि बसेको बेच्नु बसेको हुन्छ। त्यही भएर यो कसैले मान्दैनन्। यो गाडी पनि त्यस्तै लाग्छ हेर्दाखेरि चाहिँ नि, एउटा गाडी होइन, एउटा पार्टिकुलरली एउटा मात्र सिङ्गल गाडी हेर्दा चाहिँ नि ओहो गाडी हो नि त है, यत्रो कस्ट छ नि। अब जस्तै 30,000 होइन, 20 मिनिमम भनौँ न 20,000 युरोदेखि लिएर 1.5-2 लाखसम्मको गाडीहरू हुन्छ। अब तर यत्रो तपाईँले हजारौँ हजार गाडीहरू अझ यो सबै एरियामा हेर्ने हो भने त यो जुन हाभेन एरियामा मात्र भएको गाडी हेर्नु हो भने तपाईँ लाखौँ गाडी छ त्यहाँ, दायाँ बायाँ गरेर सबै गर्ने हो भने होइन। त्यस्तो हजारौँ लाखौँ गाडीहरूमध्येमा एउटा गाडी दियो त के जान्छ र भने जस्तो अनुभव होला, जसले इच्छा गर्न पनि पाइयो, भन्न पनि पाइयो, तर दिनेले दिँदैनन्। यस्तै छ, चिट्ठा परेर त पाइँदैन। अब यस्तो फोकटमा राखेको गाडी बेच्नु भनेर राखेको गाडी त के दिन्थ्यो र। त्यही हो। अब यो गाडी कुर्दा गर्दै आँखाले भ्याएसम्म तपाईँले दायाँ पनि अझ पनि गाडी देखिरहनु भएको छ। म चाहिँ लगभग अब भल्भो कार कम्पनीमै अगाडि आइपुगिसकेको छु। एउटा राउन्ड बाटो। जब जब म बेल्जियममा आएको थिएँ त्यति बेला यस्तो यस्तो कुनै पनि स्ट्रक्चरहरू थिएन, यो फ्याक्ट्रीहरू थियो, तर यो संरचना जुन म घुमिरहेको छु राउन्ड अबाउटहरू तिनीहरू चाहिँ थिएन। भद्रगोल थियो स्थिति। मेन हाइवेबाट बाहिर निस्किनु पर्दाखेरि अथवा मेन रोडबाट चाहिँ नि काममा आउँदाखेरि रिस्क पनि हुन्थ्यो, बाहिर निस्किने बेलामा गाडी ठोकिने हुन सक्ने सम्भावना हुन्थ्यो, बत्ती ट्राफिक लाइट पनि थिएन। अनि अहिले चाहिँ नि सुरक्षित तरिकाले एक्जिटहरू राखेको छ, इन्टरसेप्सनहरू पनि राम्ररी राखेको छ। त्यसले गर्दा चाहिँ यो एकदम सुरक्षित र बिना झन्झटका एकदम सरल तरिकाले चलाउनु, भर्खर भर्खर गाडी सिक्नेहरूलाई पनि नआत्तिने किसिमले तपाईँले देखिरहनु भएको छ। राइट साइडमा भल्भो कार कम्पनी, भल्भोको दुईवटा कारखाना छ वरिपरि नै। यसको राइट साइडमा चाहिँ अहिले भल्भो कार कम्पनी देख्नुभयो, फ्याक्ट्री, जसले चाहिँ थुप्रै नेपालीहरूले पनि काम गर्छन्, विदेशीहरूले काम गर्छन्, जसको सबैभन्दा महँगो पेमेन्ट गर्ने कम्पनीमा गनिन्छ भल्भो। भने यहाँबाट लगभग 7-8 किलोमिटर लेफ्टपट्टि चाहिँ भल्भो ट्रक फ्याक्ट्री छ, ट्रक पनि बनाउँछ भल्भोले यहीँ नै, तर यो संरचनाभन्दा पर 7-8 किलोमिटर देब्रेपट्टि यहाँबाट है। अनि अगाडि देख्नुहुन्छ तपाईँले त्यसपछि जुस फ्याक्ट्रीदेखि लिएर सिमेन्ट फ्याक्ट्री लगायत यहाँ फ्याक्ट्री फ्याक्ट्री छ। अझ पछाडि गयो भने त्यहाँ चाहिँ आर्सेलर मित्तलको फ्याक्ट्री पनि छ, जसले चाहिँ मेटलको काम गर्छ, मेटल बनाउनेदेखि लिएर। अनि त्यसपछि अरू अरू कम्पनीहरू पनि छन् थुप्रै, तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ हाभेन गेन्ट हाभेन भनेर, त्यो एउटा इन्डस्ट्रियल एरिया हो गेन्टको। त्यस्तै गरेर यो चाहिँ हामी काम गर्दै ती यो बाटो भए पनि यसलाई यस्तो व्यवस्थित थिएन। म तपाईँलाई अलिकति माथिसम्म लान चाहन्छु, किनभने हामी आउँदा मैले काम गर्दाखेरि यस्तो सुरक्षित बाटो थिएन। यहाँ जाम भयो भने म्याक्सिमम् जाम हुन्थ्यो, अहिले कति मजाले सेपरेसन गरिदिएछ। देब्रेपट्टि जाने, उतापट्टि भल्भो ट्रकतिर जाने अथवा हाइवे समात्न जानेहरू भए पनि यो त राइट साइडमा गेन्टको नर्मल सिटी जानेलाई, सेन्टरतिर जानलाई चाहिँ नि हामी राइट साइडमा बस्न सक्छौँ, सजिलोसँग छुट्टिन्छ, डिस्टर्ब पनि हुँदैन। यो टोटल्ली तपाईँले देख्नुभएको राउन्ड अबाउटै टोटल्ली नयाँ प्रोजेक्ट हो, भर्खर भर्खर कम्प्लिट भएको, केही वर्ष मात्र हो। त्योभन्दा पहिला यहाँ चाहिँ नि एकदमै भयावह स्थिति थियो, एकदम एक्सिडेन्ट हुने र एकदम ट्राफिक जाम हुन्थ्यो भने अहिले आएर एकदम सुरक्षित छ। र यो अहिले देखेको अब जुन पोइन्टमा पुग्यौँ हामी, यो पोइन्ट चाहिँ नि पुरानै हो, यसमा चाहिँ केही भएको छैन दायाँ बायाँ। योभन्दा अगाडिको, योभन्दा पछाडिको जुन म गाडी चलाइरहेको छु यसको भन्दा पछाडिको चाहिँ नि सबै नयाँ हो, योभन्दा अगाडिको चाहिँ पुरानै हो। यसरी यो चाहिँ नि कनेक्टेड भयो गेन्ट जाने बाटोसँग। र उयो माथि तपाईँले देखिरहनु भएको ओभरहेड ब्रिज छ, त्यो चाहिँ साइकललाई र मान्छे हिँड्नलाई के गरेर यो बाटोबाट जानुपर्छ भने पहिला यो सुरक्षित थिएन, अहिले कति सुरक्षित बनाएको छ। तपाईँले हेर्नुहोस् इन्टरसेप्ट कसरी गरिरहेको छ। अब यसलाई प्रविधिलाई सबैले हेरेर मनन गरेर बुझ्न सक्नुहुन्छ। हाम्रो देशमा पनि त्यस्तो होस् भन्ने चाहन्छौँ हृदयदेखि। नेपालको जय होस्, नेपाली जनताहरूको जय होस्, जय नेपाल।